जारी छ, जारी छ।
निर्णायक आन्दोलन जारी छ,
जारी छ, जारी छ।
पीडितमाथि भएको दमन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
पीडितमाथि भएको दमन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
अध्यक्ष कुशल केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ,
लिनै पर्छ, लिनै पर्छ।
अध्यक्ष कुशल केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ,
लिनै पर्छ, लिनै पर्छ।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सहकारी मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सहकारी मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
दमन शोषण अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दमन शोषण अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
पीडितमाथि भएको दमन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
पीडितमाथि दमन शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पीडितमाथि दमन शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अन्याय अत्याचार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
धन्यवाद सम्पूर्ण आदरणीय महानुभावहरूलाई। म के हाम्रो जुन 5 गतेको आन्दोलन थियो, त्यो 5 गतेको निर्णायक आन्दोलनमा हामीमाथि जुन किसिमको शक्ति प्रदर्शन भइरहेको थियो, त्यो सम्पूर्ण देशवासी र देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताहरूलाई अवगतै छ। हामीले बोल्नु पर्दैन, हामीले भन्नु पर्दैन, किनकि हामीले शान्तिपूर्ण तरिकाले र्याली गर्दै जाँदा बिचमा जुन अब्स्टेकल आइपर्यो, त्यो अब्स्टेकललाई हामीले पार गरेर जान खोज्दा हाम्रा आदरणीय अध्यक्ष कुशल केसीमाथि भएको जुन प्रहरीको जुन दमन र शोषण जुन शक्ति छ, यस्ता शक्ति जुन हामीमाथि अन्याय भयो, जनतालाई अन्याय भयो, जनतालाई न्याय दिनुपर्छ भनेर आदरणीय अध्यक्ष कुशल केसीले नेतृत्व गर्दै जाँदा उहाँलाई जुन किसिमको घाइते र अहिले घाइते हुनुभएको छ, त्यसको जिम्मा राज्यले लिनुपर्छ र अन्य घाइते पनि हुनुहुन्छ हामीसँग 10-15 जना, उहाँहरूको जिम्मा पनि राज्यले लिनुपर्छ भनेर म चाहन्छु। किनकि उहाँले आफ्ना भौतिक, आफ्नो आर्थिक सबै कुरालाई त्यागेर देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार निर्मूल पार्नुपर्छ भनेर हाम्रा अध्यक्ष कुशल केसीले यसरी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा भएको दमनको हामी घोर विरोध गर्न चाहन्छौँ। किनकि हामीलाई यसरी दमन दिइरहँदा यिनै पीडकहरूलाई यो राज्यले संरक्षण दिने, हामी एउटा अन्याय परेको जनतालाई आफ्नै पैसा, हे सरकार हामीलाई हाम्रो बचत पैसा फिर्ता गराइदिएन, दलाल भ्रष्टाचारीहरूले खाएर भागे, यी भ्रष्टहरूलाई कारवाही गरेर हामीलाई न्याय दिलाइदिन सरकार भन्दा हामी पीडितमाथि जुन किसिमको लठीचार्ज भइरहेको छ, यसको हामी 14 लाख सहकारी पीडितले हामीले एक एक मूल्याङ्कन गरेका छौँ। एउटा कुशल केसी होइन, कुशल केसीले उहाँको भावना र उहाँको अन्तरात्मासँग मिल्ने लाखौँ जनताहरू जन्माइसकेका छन्। एउटा कुशल केसी बिना यो देशमा हामीले आन्दोलन गर्न सक्दैनौँ भन्ने किसिमको त्यो सोच नराख्दा हुन्छ। अब यो देशमा पीडितमाथि जुन किसिमको दमन छ, यो दमन हामी 14 लाख जनताले हेरेर बस्दैनौँ। अब हामी जाग्छौँ, एक एक कुनाबाट नेपालको हरेक पूर्व पश्चिम उत्तर दक्षिणका छेउ कुनाबाट हामी अब एकबद्ध तरिकाले एक ढिक्का भएर यो राज्यलाई कसरी हुन्छ दबाब दिएर हुन्छ के हुन्छ, हामीले हाम्रो बचत पैसा हामीले फिर्ता गराउन छोड्छौँ। एउटा कुशल केसी होइन, यहाँ हजारौँ कुशल केसी जन्मिसकेका छन् पीडितको माझमा हेर्नुहोस्। त्यसले गर्दा यो राज्यलाई केही हेक्का होस् भने अब सहकारी पीडित चुप लाएर बस्दैन। एउटा अध्यक्ष कुशल केसीलाई घाइते बनाउँदैमा अब यो सहकारी पीडितको आन्दोलन तुइयो र सहकारी पीडित अब आन्दोलनमा आउँदैन भन्ने किसिमको यस्ता भ्रम होला। त्यो भ्रमबाट मुक्ति हुनुहोस् र अब यो देशमा कसरी अगाडि बढ्नुपर्छ हामी बढ्छौँ। हामी हजारौँ कुशल केसी छौँ, हजारौँ कुशल केसीका भावनाहरूसँग मिल्ने कुशल केसीहरू हामीले जन्माइसकेका छौँ। त्यसले गर्दा यो राज्यलाई म यही माइतीघर मण्डलबाट चुनौती दिन चाहन्छु, किनकि आज 19 महिनासम्म यो राज्यले सहकारी पीडितलाई न्याय दिने ठाउँमा उठ्ठो शक्ति प्रयोग गरिरहेको छ। त्यसले गर्दा अब 19 महिनासम्म पनि यी राज्यका यी शोषक सामन्ती भ्रष्टाचारीहरूलाई जुन संरक्षण दिएर राखेको छ नि, त्यो संरक्षण कहिलेसम्म राख्छ?
अब हामी सहकारी पीडितले जनआन्दोलन गर्छौँ, जनकारवाही गर्छौँ। जनकारवाही भनेको मैले पहिले भनिसकेको छु, जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। अब जनताले कसरी कार्य गर्छ? कुट्ने, पिट्ने, मार्ने, यी तिनवटा भन्दा अरू विकल्प केही पनि छैन। यसले गर्दा तिनवटा कुराहरूलाई मध्यनजर राखेर सहकारी पीडित अब अगाडि बढ्छ। यो राज्यलाई के गर्नुपर्छ, कसरी आफ्नो हक अधिकार लिनुपर्छ भन्ने कुराहरू राम्रोसँग बुझिसकेका छन् सहकारी पीडितले। अब यो आन्दोलन अब स्थगित हुँदैन। हाम्रो अब यो आन्दोलन निरन्तर अगाडि बढिरहनेछ। यसले गर्दा जबसम्म यो राज्यले हामी 14 लाख जनताको पैसा जबसम्म फिर्ता गर्दैन तबसम्म यो आन्दोलन जारी नै रहनेछ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। केही समयपछि हाम्रो माइक साउन्ड सिस्टम आउँदैछ, त्यसपछि हामीले केही कुरा राखौँला। हस्त।
नै गरेका छौँ। विगत 19 महिनादेखि हाम्रो कुशलभ केसी अध्यक्षज्यूले आयोजना गरेको आन्दोलनलाई उहाँले प्रेरित गरेर सबैलाई भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलन हो, हाम्रो रकम फिर्ताको आन्दोलन हो, कुनै राज्य सत्ताबाट चाहिँ हामी राज्य सत्तामा जाने आन्दोलन होइन, तर हाम्रो रकम फिर्ता गर्ने आन्दोलन हो भन्दै गर्दाखेरि पनि बारम्बार हामीलाई चाहिँ प्रहरी दमन हुने, बारम्बार हामीलाई चाहिँ प्रहरीबाट गृह मन्त्रालयबाट चाहिँ हामीलाई चाहिँ दमन गर्ने र यो राज्यले चाहिँ सहकारी पीडित चाहिँ के पनि होइन, सहकारी पीडित चाहिँ निर्दयी छन्, उल्टै हामीसँग उपचार गर्ने खर्च छैन सहकारी पीडितसँग, उल्टै ती सहकारी पीडितलाई पिट्दै हस्पिटलमा लाँदै झन् ऋणमाथि ऋण थोपर्ने चाहिँ कार्यहरू गृह मन्त्रालय अन्तर्गत यो सरकारले गरिरहेको छ। त्यसकारण यो सरकारलाई म के भन्न चाहन्छु भने यदि रकम फिर्ताको लागि तपाईँहरूले पहल गर्न सक्नुहुन्न भने बारम्बार सहकारी पीडितहरूले भन्ने गरेका छन्, यदि तपाईँले सहकारी पीडितको पैसा फिर्ता गर्न आनाकानी गर्नुहुन्छ, सहकारी पीडितलाई यदि आन्दोलन मार्फत सहकारी पीडितको पैसा फिर्ता गर्नु हुँदैन भने सहकारी पीडितहरूले के गर्न बाध्यता हुनुहुन्छ भने आफ्नो जनदबाब र जनकारवाही भनेर हाम्रो अहिले देव कोषाध्यक्षज्यूले राखिसक्नु भएको छ र जनदबाब र जनकारवाही अनुसार हामी अगाडि बढ्यौँ भने हामी प्रत्येक सहकारी पीडित उसै त पैसा कमाएका सहकारी पीडितहरू छन्, आर्थिक रूपमा चाहिँ तल परेका व्यक्तिहरू, त्यसै मर्ता ज्ञानै पत्ता भन्ने हिन्दी एउटा उखान जस्तै अब हामीले जे पनि गर्न सक्ने बाध्यता पुगेको छ। अब अन्तिम उपाय यो हाम्रो चाहिँ निर्णायक आन्दोलन जारी छ भन्दै गर्दाखेरि निर्णायक आन्दोलनले बलमा हामीले चाहिँ हामीलाई क्रिमिनल नबनाओस्, हामीलाई सरकारले क्रिमिनल हुनबाट चाहिँ जोगाओस्, हामी चाहिँ आपराधिक गतिविधिमा गर्न बाध्यता नबनाओस् भन्ने चाहना हो। यसकारण हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। शान्तिपूर्ण आन्दोलनको अन्तर्गत हामीलाई चाहिँ पैसा फिर्ता ल्याओस् भनिरहेछौँ। सञ्चालकहरू भागेका छन्। हामीलाई अहिले सञ्चालकहरू त अदालतमा लगेर सञ्चालकमा दिने, अनि अदालतले चाहिँ अहिले आलटाल गरिदिने र सञ्चालकहरूबाट चाहिँ पैसा फिर्ताको लागि चाहिँ न्यून एकदमै कमजोर परिस्थिति छ, समस्याग्रस्तमा लगेको छ, समस्याग्रस्तमा छानबिन हुँदैछ भनेको छ, झन् अड्किरहेका छन्। त्यही भएर चाँडोभन्दा चाँडो यदि निर्णायक आन्दोलनमा पुग्नुभन्दा अगाडि सरकारले सहकारी पीडितको पैसा वापसको लागि सम्बोधन गरेन भने यो आन्दोलन कुनै पनि हालतमा र जुनसुकै हालतमा र निर्णायक आन्दोलनमा जे पनि रूप लिन सक्ने सम्भावना भएको हुँदा यहीँबाट म भन्न चाहन्छु, सरकारले चाँडैभन्दा चाँडै यो समस्या आर्थिकसँग जोडिएको समस्या हो, यो समस्या खानपिनसँग जोडिएको समस्या हो, यो समस्या सुरक्षित राखेको पैसासँग जोडिएको समस्या हो, यो समस्या घर चलाउन र बच्चा बच्ची पढाउनको लागि चाहिँ सुरक्षित राखेको पैसा आर्थिकसँग जोडिएको समस्या भएको कारणले आर्थिक भनेको सबभन्दा नेक भन्छ, घाँटी नै निचरिसकेपछि जे पनि गर्न बाध्य हुन्छ सहकारी पीडितहरू। यो चाहिँ तपाईँहरूलाई यो मिडिया मार्फत पनि म सरकारको कानमा पुगोस् र तपाईँहरूले पनि सहकारी पीडितको चाहिँ मुद्दाहरूलाई एकदमै राम्रोसँग प्रसारण गरेर चाहिँ सरकारलाई पनि दबाब दिन तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, पत्रकार साथीहरूलाई पनि। र यसरी नै हामी चाहिँ बाध्यकारी ढङ्गले चाहिँ आन्दोलनमा होमिन परेको हो र यदि पैसा चाहिँ फिर्ता दिन्छन् भने हामी आन्दोलनमा आउनु कुनै जरुरत छैन भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
अब धेरै कडा किसिमको सङ्घर्षको घोषणा हामी गर्दैछौँ, हामी तयारी गर्दैछौँ। हाम्रो अध्यक्षलाई सुनियोजित ढङ्गले प्रहरीले घेरा हालेर घेराभित्र राखेर 25 जनाले कुटियो र उहाँलाई मरणा शून्य हुने गरिकन घाइते बनाइएको छ। उहाँको स्वास्थ्य स्थिति सुधार हुने बित्तिकै हामी सङ्गठित भएर फेरि अस्तिको सरकारलाई धावा बोलेको हो। हामीले सरकारले कान सुनेन। अब हामी बाध्य भएर अब हुने निर्णायक आन्दोलनमा हामीले ज्यान गुमाउन परे पनि बाँचेकाहरूलाई बचत फिर्ता गराउने र राहत दिलाउने हाम्रो चाहिँ एकदम प्रण गर्दै।
यही घोषणा हो हाम्रो।
तपाईँसँग एउटा अन्तिम प्रश्न, जुन अहिले यो सरकारले चाहिँ घर दैलो कार्यक्रम चुनावको विषयमा गरिरहेको, चुनाव गरिरहेको, त्यो त तपाईँहरूको घर दैलोमा गरिरहेको, उहाँहरू जितिरहेको, तपाईँहरूले त सरकारलाई पनि साथ दिए जस्तो देखिन्छ नि यो कुरामा।
हो, सरकारलाई साथ दिने भन्दा पनि हामी जनता हौँ, हामी सहकारीबाट पीडित भइयो र अभिभावक सरकार त हाम्रो अभिभावक हो नि त। हामीले हार गुहार गऱ्यौँ, पटक पटक सहकारी पीडितहरूसँग हाम्रो सरकारसँग सम्झौता पनि भए, 3 चोटि 4 चोटिसम्म हाम्रो सम्झौता पनि भएको छ र त्यो कार्यान्वयनको दिशामा यो सरकारले उत्तरदायित्व वहन गरेको देखिएन। र अब यो चुनावको घर दैलोको कार्यक्रम जुन छ, जनताले मत अधिकार प्रयोग गर्ने कुरामा अब मतान्तर होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी समग्र सहकारी पीडित पुरै राष्ट्रिय रूपमा हामी एकीकरण छौँ। अहिले हाम्रो सङ्गठन निकै बलियो बनाउँदै हामी जाँदैछौँ। अब हुने आन्दोलन चाहिँ हामीले वार्की पारमै गर्छौँ। सडकमा हामीलाई सरकारले ल्याएको हो, त्यो सरकार यहीँ आएर हामीसँग वार्ता गरेर हाम्रो समस्या समाधानको पहल कदमी लियोस्, अनि मात्रै हाम्रो आन्दोलन स्थगित हुन्छ।
धन्यवाद।